वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, सबैलाई हुन्छ यस्तो, सबैलाई हुन्छ। यहाँ कोही पनि हामी यसबाट अछुतो छैनौँ। No one is exempt. तर यो समयमा के गर्ने? प्रार्थना गर्ने इच्छा चाहिँ प्रार्थना गरेर मात्रै आउँछ। कतिजनालाई चाहिँ प्रार्थना गर्ने इच्छा आएकै छैन भन्छ, प्रार्थना गरेरै मात्रै प्रार्थना गर्ने इच्छा आउँछ। कोही कोही बेला तपाईँलाई पनि प्रार्थना गर्नु मन लाग्दैन भने शैतानलाई भन्नु, अब चाहिँ म गर्छु, अब चाहिँ म प्रार्थना गर्छु। तपाईँलाई टाइम देखायो भने यति त टाइम म निकालेरै छाड्छु प्रभुको राज्यको लागिलाई। सबैको एउटा सङ्घर्ष छ। त्यो सङ्घर्ष चाहिँ के हो भने प्रार्थना गर्ने सङ्घर्ष। धेरै पटक यो प्रार्थना भन्ने कुरो चाहिँ सबैले सङ्घर्ष गर्छ। यो कोही पनि यस्तो व्यक्ति छैन जो व्यक्तिले कहिले पनि सङ्घर्ष नगरेको चाहिँ कहिले पनि छैन। हरेकले सङ्घर्ष गर्छ। आज हामी यहाँ प्रार्थना सङ्गतिमा आउँदै गर्दाखेरि पनि हामी हरेकले यो दिनैभरि प्रार्थना गरौँ नगरौँ, गरौँ नगरौँ, गरौँ नगरौँ, गरौँ नगरौँ भन्ने कुरोसँग हामीले सङ्घर्ष गर्दै आयौँ। र के चाहिँ गर्ने त? सङ्घर्ष गरिरहेको कोही बेला प्रार्थना गर्नु मन लाग्दैन। तपाईँ जतिजना पनि हामी यहाँ छौँ, हामी सबैले यो अनुभव भएर जान्छौँ, प्रार्थना गर्नु मन लाग्दैन। तर त्यो समयमा हामीले के चाहिँ गर्ने त? है, म आज तपाईँलाई तीनवटा बुँदा दिन चाहन्छु। जब जब हामीलाई प्रार्थना गर्न मन लाग्दैन, यो तीनवटा कुराले तपाईँको जीवनमा प्रार्थना गर्ने इच्छालाई बढाउने काम गर्दछ। अनि जब पनि हामी भन्दछौँ प्रार्थना गर्न चाहिँ धेरैजनालाई गाह्रो पर्छ, परमेश्वरसँग बातचित गर्न गाह्रो पर्छ भन्दै गर्दाखेरि हामीले यो बुझौँ, यो मेरो मात्रै सङ्घर्ष होइन। यीशुसँग 3.5 वर्षसम्म सँगसँगै र यीशु जतिको प्रार्थनाको योद्धालाई पछाउने व्यक्तिहरूले पनि प्रार्थना भन्ने कुरोलाई चाहिँ उनीहरूले पनि सङ्घर्ष गर्दै आएको हो। जब तपाईँले मत्ती 26:41 पढ्नुहुँदछ, यीशु गेत्समनीको बगैँचामा हुनुहुन्छ यो समय। अनि यीशुले एउटा कुरा भन्नुभयो, 41 पदमा यसरी भन्नुभयो, 26:41 पदमा, जाग रौ, प्रार्थना गर। आमेन। सबैले भन्नु न आमेन। कुनै पनि मण्डली, कुनै पनि व्यक्ति चाहिँ प्रार्थनाले मात्रै त्यो व्यक्तिलाई जागो राख्दछ। अनि यीशुले तीनजना चेलाहरूलाई त्यही कुरा भन्नुभयो, जाग रहो, प्रार्थना गर अनि परीक्षामा नपर। कनेक्सन तपाईँले हेर्नुहोस् है, यहाँ जागो रहने, प्रार्थना गर्ने, अनि बाइबलले के भनेको छ? परीक्षामा नपर्ने। यदि तपाईँलाई सिधै कुनै कुरोले साह्रो छिटो परीक्षामा पार्छ, टेम्पटेसनमा लिएर जान्छ भने तपाईँ र मैले कायम गर्नुपर्ने जीवन चाहिँ प्रार्थनाको जीवन हो। तर यीशुले त्यति मात्र भन्नु भएन। हेर्नुहोस् है, जाग रहो, प्रार्थना गर र तिमीहरू चाहिँ परीक्षामा नपर मात्र भन्नु भएन। तर यीशुले चेलाहरूलाई के भन्दै हुनुहुन्छ? आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। कोही कोही बेला तपाईँ र म प्रार्थना गर्नको लागि आत्मामा साह्रै जोस भए तापनि शरीरको थकानले, सोचाइ विचारले, अनिदोपनले, कतिवटा फ्याक्टर छ जसले हामीलाई प्रार्थना गर्न दिँदैन। हेर्नुहोस् है, कोही कोही बेला तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? तपाईँलाई पनि कोही कोही बेला सिरानी, दुई तिनवटा सिरानी पछाडि लगाएर प्रार्थना गर्न मन लाग्छ, अनि 2 मिनट भएको हुँदैन, तपाईँले दुई तिनवटा सपना अघि देखिसकेको हुन्छ। यो सबैको सङ्घर्ष हो, यो यीशुको चेलाहरूको सङ्घर्ष हो भने त्यो सबैले भन्नु त यो मेरो पनि हो भन्नुहोस् न। अनि कोही कोही बेला हामी यो अवस्था भएर जान्छौँ। अनि यो समयमा म तपाईँलाई तीनवटा बुँदा बताउन चाहन्छु। यदि तपाईँ साँच्चै नै प्रार्थनामा के गरौँ, प्रार्थना कसरी गरौँ, प्रार्थनामा कसरी बढौँ, के कुरोले प्रार्थनालाई जन्म दिन्छ भन्दै गर्दाखेरि म तीनवटा कुरा तपाईँलाई बताउन चाहन्छु। कोही कोही बेला हामीलाई प्रार्थना गर्नु चाहिँ किन मन लाग्दैन? शरीरको थकानले, कतिवटा काम पेन्डिङ रहेको हुँदछ। अनि कोही कोही बेला प्रार्थना चाहिँ ए पहिलाको प्रार्थनाको त उत्तर आएको छैन, यो किन प्रार्थना गर्नु? हेर्नुहोस् है, कोही कोही बेला शरीरको टाइमको फ्याक्टरले गर्दाखेरि पनि किनभने टक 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 यहाँ जाने यहाँ जाने यहाँ जाने यहाँ जाने भन्दै गर्दाखेरि कोही कोही बेला हामीलाई टाइम फ्याक्टरले गर्दाखेरि पनि प्रार्थना गर्न मन लाग्दैन। अनि कोही कोही बेला परिवारभित्र चल्दै गरेको द्वन्द्व सङ्घर्षले गर्दा, शरीर थाकेको कारणले गर्दाखेरि, कतिवटा कुरा नमिलेको कारणले गर्दाखेरि कोही कोही बेला हामीलाई प्रार्थना गर्न मन लाग्दैन। तर म तपाईँलाई के बताउन चाहन्छु भने जब जब तपाईँ यो सङ्घर्ष भएर जानुहुन्छ, प्रार्थना कसरी जन्मिन्छ, कसरी हुन्छ, कसरी अझै धेरै गर्न सकिन्छ भन्दै गर्दाखेरि कोही कोही बेला प्रार्थना चाहिँ तपाईँको बलले पनि हुँदैन, मानिसको बलले हुँदैन प्रिय। यो चाहिँ आत्माबाट जन्मिने कुरा हो। आमेन भन्नुहोस् न। जब तपाईँलाई प्रार्थना गर्न साह्रो पर्छ, यी तीनवटा कुरा गर्नुहोस्। एक नम्बरमा चाहिँ प्रार्थना भन्ने कुरो चाहिँ खालि वचनले मात्र उत्पन्न गराउने कुरा हो। जब तपाईँलाई साह्रो पर्छ, तपाईँलाई प्रार्थना गर्नै मन लाग्दैन, तब धेरै के गर्नुहोस्, वचन पढेको पढे पढेको पढे पढेको पढे पढेको पढे। अब नपढ्नेले के गर्ने? सुनेको सुने। सबैले भन्नु त, सुनेको सुने। आमेन। किनभने तपाईँ त्यो वचन सुन्दै गर्दा पढ्दै गर्दा तपाईँ यस्तो बिन्दुमा टक्क अडिनु हुँदछ, अपुइ यो विषयको लागि मैले प्रार्थना गर्नुपर्छ। आमेन। जब तपाईँलाई वचन प्रार्थना गर्न साह्रो पर्छ, एक नम्बरमा तपाईँले गर्नुपर्ने कुरा के हो? वचन पढ्ने। अर्को नम्बर म तपाईँलाई बताउँछु, तर मसँग तपाईँले ड्यानियल 9 अध्यायको 2 र 3 पद, यहाँ ड्यानियलले यर्मिया अगमवक्ताको पुस्तकलाई पढ्दैछन्। अनि जब पढ्दैछन् उसले एउटा रहस्यको कुरोलाई थाहा पाए। अनि त्यो रहस्यको कुरो चाहिँ के हो भन्नुहुन्छ भने, जब तपाईँले ड्यानियल 9 अध्यायको 2 र 3 पद पढ्नुहुँदछ, उनका राज्यकालका प्रथम वर्षमा म ड्यानियल यर्मिया अगमवक्तालाई दिएको परमप्रभुको वचन अनुसार धर्मशास्त्रबाट बुझे कि यरूशलेमको उजाड अवस्था 70 वर्षसम्म रहने रहेछ। यसकारण उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना गर्दै र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। 4 पदले भन्दछ, मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरे। आमेन। सबैले भन्नु न आमेन। मलाई थाहा छैन है यहाँ कति लामो समयसम्म पढ्यो, तर ड्यानियलले जब यर्मिया अगमवक्तालाई दिएको पुस्तकलाई पढ्दैछ, अगमबाणीलाई पढ्दैछ, तब उसलाई के थाहा पाएछ भने यरूशलेमको उजाड अवस्था चाहिँ 70 वर्ष मात्रै हुन पर्ने हो। त्योभन्दा अगाडि उसले इजरायलीको बेबिलोनबाट छुटकाराको लागि प्रार्थना गरेको थिएन, तर त्यो बिन्दुमा गर्यो। अनि कोही कोही बेला तपाईँलाई के विषयमा प्रार्थना गर्ने थाहा हुँदैन, तर बाइबल पढ्दै जाँदाखेरि तपाईँलाई प्रार्थनाको विषय त्यहाँबाट बाहिर निस्किन्छ। धेरैजनालाई प्रार्थना गर्नको लागिलाई नि के विषयमा गरौँ, कसरी गरौँ थाहा हुँदैन। अनि यर्मियाले पनि परमेश्वरसँगको सम्बन्धको लागिलाई त ऊ के अरे बाइबलले भन्दछ यरूशलेमतिर फर्केर ऊ घन्टौँसम्म प्रार्थना गर्थ्यो, तर उसले स्पेसिफिकली इजरायलीको यहुदीको बेबिलोनबाट छुटकाराको लागिलाई उसले कहिले प्रार्थना गरेको थिएन। अनि उसले कहिले प्रार्थना गर्न थाल्यो? जब उसले परमेश्वरको वचन यर्मियालाई दिएको अगमबाणीको पुस्तकलाई पढ्न थाल्यो, उसले प्रार्थनाको विषयलाई भेटायो। तपाईँले प्रार्थनाको विषयलाई भेटाउनु भएको छैन भने तपाईँले बाइबल पढ्नु भएको छैन, किनभने प्रार्थनाको विषय चाहिँ बाइबल पढ्दै गर्दाखेरि उत्पन्न हुँदछ। आमेन भन्नुहोस् न, सबैले भन्नु आमेन, हालेलुया। किनभने कोही कोही बेला हामीलाई प्रार्थना गर्ने रहर हुँदैन, आँट आउँदैन, समय मिल्दैन, कोही कोही बेला के विषयमा गरौँ भन्दै गर्दाखेरि तपाईँ र मैले बाइबल पढ्न आवश्यक छ। आमेन, सबैले भन्नु न आमेन। अनि यहाँ यर्मियाको पुस्तक पढ्दै गर्दाखेरि बाइबलले के भनेको छ? यसकारण ऊ उपवास बस्दै उसले के गर्न थाल्यो? प्रार्थना गर्न थाल्यो। आज तपाईँ र म पनि नि जति बाइबल पढ्छौँ त्यति नै हामी के गर्दछौँ? परमेश्वरसँग प्रार्थना गर्ने जीवनलाई जिउन सक्छौँ। सबैले मसँग भन्नु आमेन, हालेलुया। तपाईँले यही कुरो पनि कहाँ भेटाउनु हुँदछ भने नि पहिलो राजामा भेटाउनु हुँदछ। आउनुहोस् त मसँग पहिलो राजा 19 अध्यायको 5 पददेखि तपाईँले यहाँ चाहिँ एलिया चाहिँ आफ्नो जीवनको तल्लो लेभलमा पुगेका छन्। अनि यो समयमा एलियाले गरेको प्रार्थना चाहिँ अचम्मको प्रार्थना छ। अनि के अरे अधिकांश मान्छेले जब समस्या पर्छ यही किसिमको प्रार्थना गर्छ, प्रभु मलाई मार्नुहोस् भनेर। अनि एलियाले पनि यही किसिमको प्रार्थना गर्दैछ। हेर्नुहोस् है, यही किसिमको प्रार्थना गर्दैछ। अनि उसले के भन्न लाग्दैछ, प्रभु मलाई पनि नि मार्नुहोस्। तर मजाको कुरो चाहिँ के छ भने परमेश्वरले त्यो प्रार्थना सुन्नु भएन। जब तपाईँले पहिलो राजा 19 अध्यायको 5 देखि 8 सम्म पढ्नुहुँदछ, यहाँ बाइबलले यसरी भन्दछ, तब तिनी त्यहीँ झाडी मुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गीयदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे, आफ्नो टाउको लिएर तातो भाङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुइरो देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूतले फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यो भोजनको बल पाएर तिनी 40 दिन र 40 रातसम्म यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे। तिनी एउटा ओढारभित्र पसेर त्यहाँ रात बिताए। यो एलियाको घटनामा तपाईँले के देख्नुहुँदछ भने परमेश्वरले एलियाको लागि रोटी र पानी जुटाउनु हुँदछ। यो रोटीलाई तपाईँले परमेश्वरको वचनसँग तुलना गर्नुहोस्। हेर्नुहोस् है, ऊ जीवनको लोएस्ट लेभलमा छ, प्रार्थना गर्दैछ अनि अडबाङ्गे खालको प्रार्थना गर्दैछ, नहुने नहुने खालको प्रार्थना गर्दैछ, छोटो प्रार्थना गर्दैछ। अनि त्यो छोटो प्रार्थनामा के भन्दा, मलाई मारिदियो हो प्रभु, ए यो संसारमा म कति मान्छेको खेदो सहिराख्नु। अनि तपाईँ पनि कतिजना यस्तै स्टेजमा भएर जाँदै गर्दाखेरि नि त्यो कुरोबाट अझै प्रार्थना, अझै यहाँ हेर्नुहोस् ऊ कहाँ पुगेको छ, होरेबमा पुगेको छ, परमेश्वरको पर्वतमा, जहाँ परमेश्वरको उपस्थिति हुँदछ त्यो जग्गामा कहिले पुग्यो भने उसले जब परमेश्वरले प्रबन्ध गरेको रोटी र पानीलाई खायो। अनि आज परमेश्वरले तपाईँ र मलाई रोटी र पानी फिजिकल ल्याउनुहुन्न, तर परमेश्वरको वचनको रोटी ल्याउनु भएको छ। त्यो खाँदै गर्दाखेरि नि तपाईँ लोएस्ट लेभलमै भए तापनि तपाईँ पुग्ने चाहिँ परमेश्वरको उपस्थितिमा हो। आमेन भन्नुहोस् न, आमेन, हालेलुया। तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, सबैलाई हुन्छ यस्तो, सबैलाई हुन्छ। यहाँ कोही पनि हामी यसबाट अछुतो छैनौँ, नो वान is exempt. तर यो समयमा के गर्ने, हामीले एलियाले जस्तै रोटी त्यो कसैले ल्याइदिएको होइन, स्वर्गीय दूतले ल्याएर राखिदिएको थियो। तपाईँ जतिजना पनि पहिला आधी घन्टा प्रार्थना गर्नुहुन्थ्यो, अब 5 मिनटमा झरेको छ भने तपाईँले जरामा कोट्याएर हेर्नु, तपाईँले बाइबल पढ्ने जीवनलाई छोडेको छ। किनभने बाइबल चाहिँ पढ्ने मान्छेले नि प्रार्थना चाहिँ नगरिकन सहनै सक्दैन, ऊ चाहिँ कहिले पनि प्रार्थना नगरिकन बस्नै सक्दैन। यस कारणले गर्दाखेरि जब जब तपाईँलाई साह्रो पर्छ प्रार्थना गर्न, जब जब तपाईँलाई टाइम मिलेको जस्तो लाग्दैन, तब वचन एकदम पढ्ने बानी गर्नु। अब अहिले कतिजनाले भन्छ मलाई, मैले बाइबल खोलेर नि के अरे उयो गर्न पनि सक्दिनँ, कोही कोही बेला म के अरे एक अध्याय दुई अध्याय त पढ्छु, तर धेरै लामो समयसम्म सुन्न के अरे वचन पढ्न सक्दिनँ भने पनि नि मोबाइल एपमा गएर कति तपाईँले वचन कानमा के अरे इयरफोन लगाएर सुन्ने। कोही कोही बेला मलाई पनि बाइबल यो फिजिकल बाइबल पढ्न मन लाग्दैन, अनि म अडियो बाइबल निकाल्छु, सुन्दै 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 गर्छु, अनि सुनेर मात्रै हुँदैन, पढ्नु पनि पर्छ हौ भनेर त्यसरी पढ्न थाल्छु। अनि तपाईँहरूमध्ये पनि कतिजना त्यही अवस्थामा हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचन पढ्न आवश्यक छ। आमेन। किनभने वचनले मात्रै अल्टिमेट मान्छेलाई प्रार्थनामा लिएर जान्छ। होइन भने तपाईँको तागतले, कसैले ठेलेकोले तपाईँ धेरै लामो समयसम्म प्रार्थनामा कहिले पनि जान सक्नुहुन्न। अब दोस्रोमा म तपाईँलाई बताउन चाहन्छु, दोस्रोमा के गर्ने त जब तपाईँलाई प्रार्थना गर्न साह्रो पर्छ, के गर्ने त? एक नम्बरमा प्रार्थना गर्न साह्रो पर्यो भने नि भजन गाउन लाग्नु, भजन गाउन लाग्नु। गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गर्नु। फेरि कसैले चाहिँ भजन गाएको गाएकै गाएको गाएकै गर्छ, फेरि वचनमा फर्केर आउँदैन। तर तपाईँ र म चाहिँ नि परमेश्वरको वचन पढ्दै गर्दाखेरि पनि तपाईँलाई कति बार प्रार्थनामा डोरिएन भने जहिले पनि के गर्नु, परमेश्वरको भजन गाउन लाग्नु। यसको उदाहरण हामी कहाँ देख्छौँ? जब पाउल र सिलास चाहिँ झ्यालखानमा परे, ती व्यक्तिहरूले प्रार्थना गर्दैछन्। ती व्यक्तिहरूले झ्यालखानभित्रमा प्रार्थना गर्दैछ। तपाईँले यहाँ एउटा राम्रो इन्सिडेन्ट पाउनुहुँदछ। हेर्नुहोस् है, राम्रो इन्सिडेन्ट के पाउनुहुँदछ भने उनीहरूले प्रार्थना गर्दैछ अनि प्रार्थनामा मात्रै अड्केन। केही समयसम्म गरिसकेको बादमा उनीहरूको प्रार्थना अड्कियो, सकियो, सिद्धियो। तर त्योभन्दा पनि उपरान्त उनीहरूले अर्को कुरा गरेको छ। जब तपाईँले प्रेरित 16 अध्यायको 25 पढ्नुहुँदछ, यसरी पाउनुहुँदछ, तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै, उनीहरूले प्रार्थना गर्दैछ, उनीहरूले प्रार्थना गर्दैछ। सबैले भन्दा प्रार्थना गर्दैछ। तर मलाई लाग्छ प्रार्थना केही समयको समयमा टुङ्गियो यिनीहरूको, किनभने शरीरमा दुखाइ छ, उनीहरूलाई रडले हिर्काएको छ, उनीहरूलाई उनीहरूको शरीरबाट रगतहरू चुहिरहेको छ, उनीहरूलाई भित्र जेलमा राखिदिएको छ। तर यिनीहरूको केही समयसम्म उनीहरूले प्रार्थना सिद्धियो अनि प्रार्थना कुरोको अन्त हुँदै गर्दाखेरि उनीहरूले के गर्न लाग्यो? भजन गाउन लाग्यो। कोही कोही बेला तपाईँलाई पनि प्रार्थनामा साह्रो पर्छ भने तपाईँले पनि के गर्नुहोस्? परमेश्वरको भजन गाउन लाग्नुहोस्। तर हामी उल्टा गर्छौँ फेरि। हामी चाहिँ टिभीमा भजन लाउँछौँ अनि सुनेको सुने सुनेको सुने गर्छौँ। तर यहाँ चाहिँ पाउल र सिलासको हातमा रिमोट छैन, तर पाउल र सिलासले चाहिँ के गरे? आफ्नो मुखले गाउन लाग्यो। परमेश्वरले जहिले पनि उहाँको प्रजाले चाहिँ नि आफ्नै मुखले गाएको मन पराउनु हुँदछ। कोही कोही बेला तपाईँको सन्तानले तपाईँको अगाडि आएर गाइदियो भने तपाईँ कस्तो खुसी हुन्छ, आमा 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 आमा, कस्तो खुसी हुन्छ तपाईँ। तपाईँ मानिलिनुहोस् त, हाम्रो परमेश्वरले पनि नि त्यस्तै आशा गर्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन। तपाईँ र म नि कोही कोही बेला प्रार्थनामा साह्रो स्ट्रगल गर्यो भने नि तपाईँले प्रार्थनाको साथसाथमै नै भजन गाउन लाग्नु। आमेन। अझै म चाहिँ यो भजन चाहिँ कहिले गाउन लाग्छु भने नि, जब मलाई साह्रो चिन्ता हुन्छ तब मलाई मेरो मुखबाट साह्रो भजन निस्किन्छ। जब जब म पहिला काम गर्ने जग्गामा काम गर्थेँ अनि कसै गर्दा टाइम जाँदैन। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ? कसै गर्दा टाइम जाँदैन, कसै गर्दा टाइम जाँदैन, कसै गर्दा टाइम जाँदैन। अनि मेरो पालो चाहिँ त्यहाँदेखि गाउन थाल्थेँ, गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गाएको गाएकै गाएको। किनभने नि कोही कोही बेला तपाईँको मुखबाट निस्केको भजनले, स्तुति प्रशंसाले नि तपाईँलाई के गर्छ भने साह्रो छिट्टो आत्मासँग जोड्छ। यसले चाहिँ साह्रो छिट्टो जोड्छ तपाईँलाई। दायाँ बायाँ अगाडि पछाडिको कुरोलाई बिर्सिएर नि तपाईँ आत्मामा ट्युन हुन थाल्छ, आत्मामा तपाईँ एक हुन थाल्दछ। अनि तपाईँहरू पनि कतिजना त्यस्तो हुनुहुन्छ, प्रार्थना गर्दा कसैलाई साह्रो डिस्टर्ब हुन्छ, आँखा बन्द गऱ्यो भने विभिन्न किसिमको वरिपरि घुमेको घुमे घुमेको घुमे गर्छ भने म भन्छु आँखा खुल्ला गर्नु अनि गाउन लाग्नु। तपाईँ गाउँदै गर्दै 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 गाउँदै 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 गर्दाखेरि तपाईँको आत्मा एक ठाउँमा यस्तो ठाउँमा पुग्दछ, तपाईँको आत्मा चाहिँ परमेश्वरको आत्मासँग ट्युन हुँदछ। अनि जब तपाईँले आँखा बन्द गरेर प्रार्थना गर्छ नि, त्यतिखेर तपाईँलाई कुनै डिस्ट्र्याक्ट हुँदैन, कुनै पनि यो विभिन्न किसिमको सोचाइले कहिले पनि के गर्दैन, तपाईँलाई साह्रो गाह्रो पर्दैन। यस कारणले गर्दाखेरि पाउल र सिलासले के गरे? उनीहरूले चाहिँ गाउन लागे। आमेन। सबैले भन्नु न आमेन। गाउन लागे। तपाईँहरू कतिजना प्रार्थना गर्नको लागि साह्रो पर्दैछ भने गाउन लाग्नुहोस्। तपाईँको आत्मालाई त्यो स्तुति प्रशंसा गर्दै गर्दाखेरि यस्तो लेभलमा पुर्याउँदछ अनि तपाईँले के गर्न लाग्नुहुँदछ? परमेश्वरको आत्मासँग तपाईँ ट्युन हुनुहुँदछ। यहाँ चाहिँ पाउल र सिलासले के गर्यो? प्रार्थना रोक्यो, तर गाएको गाएकै गाएको गाएकै। अनि तपाईँलाई पनि साह्रो पर्छ भने गाएको गाएकै गर्नु। कोही कोही मान्छेले भन्छ मलाई आँखा बन्द गर्नै सक्दिनँ भन्छ, मलाई आँखा बन्द गर्नु सक्दैन प्रार्थनामा भने आँखा खोलेर गाउनु। तपाईँ केही 5 मिनट 10 मिनटको बादमा नि तपाईँको माइन्ड चाहिँ नि परमेश्वरको माइन्डसँग ट्युन हुन थाल्छ। र लास्टमा चाहिँ प्रार्थना गर्न साह्रो पर्दा के गर्नु? एक नम्बर चाहिँ शरीरलाई जबरजस्ती डोर्याउनु। एकदम पावलले भनेको जस्तै नि कुट्दै भए पनि कोही कोही बेला म घुँडा टेक्छु, निन्द्रै आउँछ, ढल्केर प्रार्थना गर्छु, निन्द्रै आउँछ। अनि म के गर्छु? थपक्कन वरिपरि हिँडेर नि त्यहाँदेखि प्रार्थना गर्न थाल्छु। मेरो शरीरलाई नि प्रार्थना गर्न मान्दैन भने पनि जबरजस्ती भए पनि, किनभने पास्टर भ्ल्याटको मैले तपाईँलाई अस्ति भन्दै थिएँ, प्रार्थना गर्ने इच्छा चाहिँ प्रार्थना गरेर मात्रै आउँछ। कतिजनालाई चाहिँ प्रार्थना गर्ने इच्छा आएकै छैन भन्छ, प्रार्थना गरेरै मात्रै प्रार्थना गर्ने इच्छा आउँछ। कोही कोही बेला तपाईँलाई पनि प्रार्थना गर्नु मन लाग्दैन भने शैतानलाई भन्नु, अब चाहिँ म गर्छु, अब चाहिँ म प्रार्थना गर्छु। तपाईँलाई टाइम देखायो भने यति त टाइम म निकालेरै छाड्छु प्रभुको राज्यको लागिलाई। प्रार्थनामा पनि मलाई के लाग्छ भने परमेश्वरलाई यति टाइम दिन्छु भनेर, अब कोही कोही मान्छे चाहिँ आत्माले अगुवाई गर्यो भने लामो पनि, तर एटलिस्ट तपाईँले यो समय चाहिँ म प्रभुलाई दिन्छु भनेर भन्नुभयो भने तपाईँलाई परमेश्वरले नि एउटा न एउटा समय यस्तो दिनुहुन्छ जहाँ तपाईँले प्रार्थना गर्ने मौका पाउनु नै हुन्छ। यस कारणले गर्दाखेरि प्रार्थना गर्ने अनुशासन बनाउन आवश्यक छ। आमेन। एक दिन घामले चाहिँ नि आज चाहिँ मलाई रहर लागेन म झुल्किँदिनँ भन्यो भने नि सबैको बेहालत हुन्छ। ऊ चाहिँ डिसिप्लिन छ, उसले चाहिँ झुल्किन्छै झुल्किन्छ ऊ। अब कतिजना हामीले भन्छौँ अस्ताउँछ भन्छ, घाम कहिले अस्ताएकै होइन। ऊ यो भागबाट ऊ रोटेट भएर जाँदा जाँदै जाँदा अर्को संसारको भागमा ऊ भएको। ऊ चाहिँ कन्टिन्यू 24 घन्टा काम गरिरहेको हुन्छ। प्रभुले उसले चाहिँ प्रभु आज चाहिँ मलाई विश्राम भनेको छैन, ऊ डिसिप्लिनमा उसलाई परमेश्वरले अराएको काम उसले गरिरहेको छ। आमेन। कोही कोही बेला विश्वासी जीवनमा प्रार्थना गर्ने अनुशासनलाई कायम गर्नुपर्छ। कतिवटा आउँछ, म बिहानै उठ्ने बित्तिकै अब मलाई थाहा छ भोलिको दिनमा मैले धेरै काम गर्नुपर्नेछ, कतिवटा के अरे प्रचारहरू रेडी बनाउनु पर्नेछ, तर पनि म बिहानै बरु यदि मेरो जीवनमा धेरैवटा कामहरू पाइलअप भएर बसेको छ, मैले दिनभरि सिद्ध्याउनु छ भने बरु म 4 बजेको साटो 3 बजे उठिदिन्छु। किनभने प्रार्थना गर्ने अनुशासन चाहिँ कायम गरेन भने तपाईँले प्रार्थना चाहिँ कहिले पनि गर्नु सक्दैन। लु, कहिले पनि सक्दैन। ज्यामी काम गर्ने रोडमा नि उनीहरूले नि त्यो के अरे बेल्चा चलाउने मान्छेहरूले, सिमेन्टको भारी बोक्ने मान्छेहरूले पनि के गरेको देखेको छु, उनीहरूले उपवास बसेको। तपाईँले नि आज त भनेर बहाना बनाउनु भयो भने नि त्यो बहानाले चाहिँ तपाईँलाई कस्तो लामो समयसम्म तन्काएर लिएर जान्छ। त्यही कारणले गर्दा यदि प्रार्थनामा तपाईँ साह्रो स्ट्रगल गर्दै हुनुहुन्छ भने एउटा काम गर्नुहोस्, तपाईँले नि शरीरलाई कुट्दै हुन्छ कि पाउलले भनेको छ त, म त मेरो शरीरलाई कुट्दै थप्पड हान्दै पङ पङ कुट्दै, अर्कोलाई होइन नि फेरि आफ्नै शरीरलाई कुट्नु। डिसिप्लिन, अनुशासन। आमेन। अनुशासन, सबैले भन्नु त अनुशासन। अनुशासन भनेको यस्तो रहेछ, साह्रै गाह्रो पर्दो रहेछ अनुशासन भनेको। म चिनी खाँदिनँ भन्छु कि कुकिज देख्ने बित्तिकै अलिक साह्रो साह्रो पर्छ, निकै ट्राई गर्छु अनुशासन कायम गर्नका लागि। त म यहाँ तपाईँलाई के भन्दैछु, प्रार्थना गर्नु पनि कोही कोही बेला तपाईँलाई गाह्रो पर्छ, तर के गर्नु, अनुशासन बनाउनु। प्रभु म यति बजी प्रार्थना गर्छु, तपाईँ जानुहोस्, तपाईँलाई बानी लाग्छ। यस कारणले गर्दा मैले तपाईँलाई पहिला के भने, पहिला परमेश्वरको वचन पढ्ने बानी निर्माण गर्नुहोस्। वचनले चाहिँ जहिले पनि प्रार्थनामा लिएर जान्छ तपाईँलाई। दोस्रोमा के भने, प्रार्थना तपाईँलाई गर्न साह्रो पऱ्यो भने नि गाउन लाग्नुहोस्, तपाईँको आत्मालाई यस्तो जग्गामा पुर्याउँदछ कि तपाईँले नि अटोमेटिकली प्रार्थना गर्न लाग्नुहुनेछ। अनि तेस्रोमा मैले के भने, तपाईँले नि प्रार्थना गर्ने इच्छा चाहिँ नि प्रार्थना गरेर मात्रै आउँछ। प्रार्थना गर्ने मैले कतिजनाले भनेको सुनेको छु, म यस्तो मोटो होइन नि, जब म मोटो हुँदै थिएँ नि, मोटो भएपछि मान्छेलाई के हुन्छ थाहा छ, खाउँ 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 खाउँ, खाने रहर चाहिँ मोटो हुँदै आउँछ। अनि प्रार्थना गर्ने रहर पनि नि प्रार्थना गर्यो गर्यो, सबैले नि त गर्यो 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 गर्यो, गरेको गरी गर्दाखेरि आउँछ। ठेलेर भए पनि अनुशासित हुनुहोस्। आमेन, हालेलुया।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।